नमस्कार, म गायक डम्बर नेपाली र सब्सक्राइब र कमेन्ट गर्नु नभुल्नुहोला। Thank you.
चिनजान टीभी, सबैसँग चिनजान गरौँ। चिनजान टीभी, चिनजान टीभी।
ओके, गुड आफ्टरनुन अनि नमस्ते। आँगन एफएम 89.6 मेगाहर्ज तपाईँ यति बेला सुनिरहनु भएको छ। अनि जति पनि साथीहरूले चाहिँ हामीलाई यति बेला सुनिरहनु भएको छ 89.6 मेगाहर्जको फ्रिक्वेन्सीमा, यहाँहरू सबैजनालाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ। अनि फेरि पनि आज चाहिँ म एक्लै भने पक्कै पनि आएको छैन। आज म यता मेन स्टुडियोमा छु अनि मेरो आवाजलाई चाहिँ तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि टेक्निसियन रुमबाट हाम्रो टेक्निसियन फ्रेन्ड प्रवीणजी हुनुहुन्छ। त्यसै गरी प्रवीणजीको साथमा चन्द्रजी पनि हुनुहुन्छ अनि स्टुडियोमा पनि हामी दुईजना छौँ। सो आज एकदमै भर्सटाइल सिङ्गर हाम्रो माझमा आउनु भएको छ। पूर्वको आवाज, पूर्वको शानको रूपमा हामी लिन्छौँ। इलामको हरियाली सुन्दर सुगन्ध बोकेको आवाजको साथमा आज हामी यहाँ तपाईँको माझमा आएका छौँ। सो भनिहाल्यो होला गाई चटाइन्छ भनेर सुरुमा त्यही आइहाल्छु। सो यो तपाईँलाई म जस्ट क्लु मात्रै दिएको। अनि आज हामी 89.6 मेगाहर्जको आँगन एफएम मार्फत मात्र चाहिँ हामी जोडिएका छैनौँ, आज हामी युट्युब च्यानलबाट पनि जोडिएका छौँ। अनि अघि नै मैले धेरै कुराहरू त भनिसकेको छु। आज म एक्लै भने पक्कै पनि आएको छैन, म आज समग्र एउटा एन्टायर टिमको रूपमा आएको छु। अनि मसँग आज स्पेसली रमेश बोखिम राई हाम्रो माझमा आउनु भएको छ। पहिलो भेट भने चाहिँ पक्कै पनि हाम्रो होइन, योसँग तेस्रो भेट हुनसक्छ। फर्स्ट भेट होइन, चौथो पाँचौँ त हुँदैछ, तर औपचारिक रूपमा हेर्ने हो भने हाम्रो तेस्रो भेट।
चौथो पनि हुनसक्छ। हो हो
फर्स्ट भेट हाम्रो उमेशजीसँग भयो होइन, त्यस पछाडि फेरि उमेश अनि म अनि तपाईँ हाम्रो एउटा समग्र ग्रुपमा एकचोटि हामीले यही प्रोग्राम यही टाइममा हामीले चलाएको थियौँ।
हो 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 नि,
लगभग 3 वर्ष अगाडिको कुरा होला सायद है।
हो हो
सो त्यो कुराहरू छँदैछ। रमेश सर आराम हुनुहुन्छ?
एकदमै। आँगन एफएम सुनेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ नमस्ते होइन, अभिवादन भन्छु। त्यसै गरेर मेरो फेसबुक लाइभ हेरिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई नमस्ते र साथीहरू दर्शकलाई नमस्ते भन्न चाहन्छु।
ओके, ठिक छ। लगभग 2 वर्षपछिको भेटघाट हाम्रो बिचमा कतातिर अल्मलिनु भयो तपाईँ?
हजुर, बिचमा चाहिँ के हुँदो रहेछ भने मान्छेको जिन्दगी एउटा गतिशील र कहिले चाहिँ कहाँदेखि कहाँ पुग्नुपर्ने। अब विशेषतिर काठमाडौँको बसाइ होइन, अलिकति काठमाडौँ बसाइ भयो, अलिकति गाउँतिर पनि रहियो र आफ्नै एउटा व्यक्तिगत कारणले गर्दाखेरि होइन केही बिचमा बिरामी पनि भइयो होइन, सानोतिनो तपाईँको यो स्टोन्सको कारणले गर्दा अलिकति रेस्ट पनि लिनु परेको थियो। त्यो भएर पनि बिचमा यस्ता यस्तै कुराहरू हाल्छ। फेरि चाहिँ अब फेरि म बिचमा चाहिँ भर्खरै टङ्क बुढाथोकीजीको सङ्गीतमा चाहिँ गोठाला दाइले घाँसेर काट्यो भन्ने बुकको गीत लिएर चाहिँ फेरि दर्शक श्रोता सामु चाहिँ म आएको छु।
आउनु भएको छ।
हजुर,
ल, गोठालो दाई एकदमै यो तपाईँको गाउँले परिवेशमा चाहिँ होइन, गाउँले परिवेशलाई समावेश गरेर त्यहाँको शब्दहरूलाई निकालेर फिल्टर गरेर मजासँगले चाहिँ समायोजन गरेर एउटा बनिएको गीत छ गोठालो दाईले।
हो हो
मैले पनि धेरै समयसम्म सुनेको छु यो गीत है।
हो
अब एकछिनपछि पनि बज्नेछ। यो गीतमा सुन्दै गर्दाखेरि अब अलिकति नयाँ श्रोताहरूलाई फोकस गरौँ है।
हो।
यो गीत सुन्दै गर्दाखेरि अन्य गीतको तुलनामा फरक के पाउँछ?
यो चाहिँ मैले चाहिँ जति पनि गीतहरू चाहिँ गाइरहेको थिएँ एकदमै डान्सिङ बिटको गीतहरू, जस्तो गाई चटारिन्छ भयो, तरुण देख्दा मन बटारिन्छ भयो, उमेश माया जिन्दाबाद जस्तो गीतहरू चाहिँ मैले मापासेली भन्ने गीतहरू चाहिँ मैले एकदमै डान्सिङ गरेको थिएँ।
ओहो, फास्ट बिटको गीतहरू छ। उमेश,
यो चाहिँ मलाई के लाग्यो भने एउटा हामीले चाहिँ एउटा आफ्नो ठाउँ विशेष जुन ठाउँमा गाइने एउटा भाकाहरू हुन्छ होइन, त्यो एउटा माटोको गीत जो चाहिँ लोकगीत हो भन्ने उद्देश्यले चाहिँ यो गीत चाहिँ मैले बनाएँ।
रमेश सर, पछिल्लो समय अब युट्युबको कुरा गरौँ होइन, आज तपाईँ आफै पनि एउटा युट्युब च्यानल तपाईँको आफ्नै छ।
हजुर सर। हो हो
अनि के छ अब युट्युब च्यानलतिर हात हाल्नु भएको छ पछिल्लो समय, युट्युब च्यानलतिर हात हाल्दै गर्दाखेरि जुन त्यो तपाईँको रचना, तपाईँको सृजना जुन थियो नि, जुन चाहिँ नेपाली सङ्गीतको आकाशमा सर्दै हुनुहुन्छ, त्यो सबै सृष्टिहरू फेरि तपाईँको अन्यलमा त पर्ने होइन कि के छ?
हो हो हो। मलाई त्यस्तो लाग्दैन सर होइन। अब मलाई कस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, किनकि सबैभन्दा ठुलो कुरा चाहिँ दर्शक श्रोता सामु चाहिँ कुन तपाईँको के भन्छ वेबबाट होइन, कुन चाहिँ चिजबाट चाहिँ पठाउन सकिन्छ भन्ने हो। र समयको परिवर्तनसँगै तपाईँको एकदम परिमार्जित हुँदै विकसित हुँदै युट्युबसम्म आइपुगेको छ। र युट्युबसम्म आइपुग्दाखेरि अब मैले चाहिँ किनभने मलाई ठुलो पैसा कमाउला, यसबाट ठुलो केही काम गरौँला भन्ने भन्दा पनि मैले जे जे सृजना गर्छु मेरो सम्पत्ति हो त्यो होइन। जस्तो हजुरसँग मैले कुराकानी गरिरहेको छु, यो मेरो एउटा पनि मेरो प्रपर्टी हो। योहरू चाहिँ मैले आफ्नो युट्युब च्यानल बनाएर चाहिँ एउटा युट्युब च्यानलमा राख्न सकेँ भने हजारौँ हजारौँ दर्शकको श्रोता सामु चाहिँ पुर्याउन सकिन्थ्यो।
प्रपर्टी हो।
र अब राम्रो तरिकाले चलाएर जाने र राम्रो तरिकाले आफूले जस्तो युट्युब च्यानलको चाहिँ एउटा तपाईँ उसको क्राइटेरिया नमिचिकन चाहिँ काम गरेर जाने भने युगान्तकारी र युग युगसम्म आफ्नो प्रपर्टीहरू पनि बस्ने होइन बच्न सक्छ र जस्तो हाम्रो एउटा चाहिँ सृजनाहरू बाँच्न सक्छ भन्ने लाग्छ सर।
तपाईँको विचारमा आज
हो, मलाई त्यस्तो लाग्दैन। जे होस् मेरो गीत सङ्गीत चाहिँ अन्यलमा पर्ने अथवा मेरो चाहिँ यो जुन मेरो सृजनाहरू अन्यलमा पर्ने भन्ने चाहिँ मलाई लाग्दैन यो कुरा चाहिँ।
लाग्दैन।
हजुर,
समग्रमा भन्यो भने त्यो सृजनाहरूलाई फेरि जीवन्त राख्नका लागि तपाईँ चाहिँ युट्युबतिर हात हाल्नु भएको छ,
हो हो, जस्तो म जस्तो यहाँ आएर बोलेँ होइन, यो मेरो जस्तो यहाँ अब जति दर्शक श्रोताले चाहिँ यो के भन्छ सुनिदिनु भयो नि, अब त्यो पनि एउटा मेरो सम्पत्ति हो। तर यो कुरालाई पनि मैले फेरि अर्को कैद गरेर चाहिँ मेरो युट्युब च्यानलमा राख्न सकेँ होइन। फेरि रमेश बोखिम राई चाहिँ सर्च गर्नु बित्तिकै ट्याक्क आउने भयो, मलाई सुन्न चाहने र मलाई होइन मलाई सुन्न चाहने दर्शक श्रोताले चाहिँ मलाई त्यहाँ भेट्नु हुने भयो नि त। त्यो भएर होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ फेरि एफएमबाट गयो सकियो होइन, टिभीमा एकचोटि आयो गयो सकियो।
भेट्नुहुने भयो, सकियो।
तर युट्युबमा चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ त्यो एउटा सुविधा छ फेरि पनि होइन, साँचेर हेर्न पाउने सुविधा जहाँ नेट छ।
अच्छा ठिक छ। कतिको सजिलो छ अथवा कतिको गाह्रो छ युट्युब चलाउनलाई?
सर एकदमै गाह्रो सजिलो दुवै छ यो चाहिँ होइन। जस्तो म जस्तो सबैभन्दा
के हुँदा सजिलो हुन्छ र के नहुँदा गाह्रो हुन्छ?
यो चाहिँ तपाईँको सबै कुराहरू मिल्दा र तपाईँको चाहिँ के भन्छ अलिकति टेक्निकल कुराहरू जान्दा यो सजिलो छ जान्नेलाई होइन। हामी जस्तो चाहिँ तपाईँको एउटा एउटा काम मात्रै गरिरहेको, यो क्यामेराको चाहिँ अनुभव नभएको, अनि त्यसै गरेर तपाईँको यो तपाईँको के भन्छ यसलाई चाहिँ टेक्निकल कुराहरू हुन्छ नि, मिक्सिङ यस्तोको कुराहरूको ज्ञान नभएको र यस्तो हामी जस्तो मान्छेलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ। तर पनि यसलाई कसरी हुन्छ होइन, यसलाई सहज बनाउने तर्फ चाहिँ म लागिरहेको छु।
ठिकै छ। यहाँ प्रवीणजी आउनु भएको छ, प्रवीणजीले मलाई के कुरा राख्दै हुनुहुन्छ।
प्रवीण भन्नाले
ठिकै छ। अहिले जस्तो होइन गायन क्षेत्रमा होइन प्रत्येक व्यक्तिले अब होम स्टुडियो खोलेर आफूले गीतहरू प्रोडक्ट पनि गरिराखेको पाइन्छ नि होइन, त्यो कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ
हजुर हजुर हो, प्रमोसन गरेको हो। त्यो कुरालाई चाहिँ म के भन्छु भने त्यो चाहिँ एउटा सकारात्मक कुरा हो र एउटा चाहिँ आर्टिस्टको चाहिँ के होला भने तपाईँको त्यो चाहिँ आफूले गर्नुपर्ने कुराहरू पनि होला जस्तो लाग्छ, अहिलेको आवश्यकता जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचार?
आवश्यकता जस्तो लाग्छ मलाई यो।
त्यो समय अनुसार अघि जुन हामीले भन्यौँ नि परिवर्तनका कुरा, समय परिवर्तन भएको होइन, आफूले आफूलाई अपग्रेड गरे हो।
ओहो, परिवर्तन कुरा त्यस्तो पनि होला। त्यो दिन आयो र टेक्नोलोजीको विकाससँग के के हुने कुराहरू हुँदै अब अहिले हामी फेसबुक लाइभमा छौँ नि, युएस अमेरिकाबाट भुवन दाइले चाहिँ भाइ ठिक छ हेरिरहनु भएको छ भन्ने कुरा यो आजभन्दा केही वर्ष अगाडि त सम्भव थिएन नि होइन।
थिएन, थिएन,
यो त हामीले जस्तो जे जे कुरालाई चाहिँ त्यो आउँछ त्यसलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्दै गएको हो होइन।
जानुपर्छ। ठिक छ। IT सेक्टरमा तपाईँ पनि एज छिरिसक्नु भएको छ होइन, तपाईँलाई शुभकामना छ। फेरि पनि IT भनेको तपाईँ जुन यो युट्युबको कुरा गर्दै हुनुहुन्छ नि, त्यो पनि यो आइटीभित्रै पऱ्यो क्या।
यो IT चाहिँ के रहेछ?
जस्तो अब हामी यहाँनिर बोलिरहेको छौँ, माइक्रोफोन लगायतका जति पनि प्रविधिहरू भयो नि, त्यो सबै आइटीभित्र पऱ्यो होइन।
बुझाएको छौँ सञ्चारका क्षेत्रमा भने जस्तो है।
अझ युट्युब पनि त्योभित्र नपर्ने त कुरै भएन।
भएन
ठिक छ। अब यो के पछिल्लो समयमा चाहिँ नेपालमा गायकहरूको होइन साङ्गीतिक फाटमा भविष्य कस्तो पाइन सकिन्छ हामीले?
एकदमै सर, यो आगामी दिनहरूमा एकदम राम्रो लाग्छ जस्तो छ। किनभने यो चाहिँ सिडी क्यासेट नबिक्ने जमानाबाट अलिकति उठेको जमाना हो यो युट्युबले होइन। जस्तो युट्युबको तपाईँको अहिलेको म सुनिरहेको छु, अस्ति मैले भनेँ नि एकजना मेरो उदाहरणको लागि एकजना टङ्क बुढाथोकीज्यू भने नि, उहाँले भन्नुभयो फिल्ममा गीतहरू गरियो रमेशजी धेरै, अब तर के भने आफूलाई अलिअलि आएको बाहेक अब पारिश्रमिक भएको केही भएन। तर मैले यो अहिले के भन्छ यो अहिले चाहिँ मैले गरेँ यो के भन्छ आमाभन्दा राम्रो कोही छैन संसारमा, अशोक दर्जी र एआर अनि बुढाथोकी र टङ्कले
बुढाथोकीको एआर बुढाथोकी एज अ टङ्क बुढाथोकीजीको आफ्नै छोरा पनि हुनुहुन्थ्यो।
भन्नुभयो। उहाँले के भन्नुभयो भने एकदम पैसा चाहिँ हामीले गरेको मेहनत चाहिँ युट्युब च्यानलबाट उठिरहेछ र उठ्छ होइन। र अनि त्यहाँबाट मैले यसको भविष्य के छ त भनेर अब सरसल्लाह दिने क्रममा चाहिँ उहाँले भन्नुभएको थियो यसको भविष्य चाहिँ यो युट्युब च्यानल चाहिँ धराएर नजाओस् होइन, यसले गर्दा धेरै राम्रो भएको छ भन्ने कुरा। र मलाई पनि अब मलाई अहिलेसम्म रोयल्टीको मलाई केही कुरा थाहा छैन हेर्नुहोस् होइन, तर मलाई म्युजिक नेपालले भनेको थियो, भन्नुभएको थियो अस्ति मैले राखेको 3000 जति भएछ तपाईँको 3-4वटा गीतहरू राखेको भन्नुभएको थियो। त्यस्तो रोयल्टी त हामीले कहीँबाट पाएकै छैन। टङ्कज्यूले पनि अस्ति जीले पनि यो गुठाल दाइले भन्ने गीत राखेको लगभग 60,000 59,000को भ्युज जाँदाखेरि लगभग 2,000 जति पैसा तपाईँको भयो भने त्यो चाहिँ हामी चाहिँ यो विशेष गुठाल दाइले भन्ने गीत चाहिँ किन पनि राखेको भने यसरी गरेका छौँ भने यो चाहिँ एकजना हाम्रो चाहिँ ललित तामाङ भन्ने एकजना साथी चाहिँ रोङ गाउँपालिका वार्ड नम्बर 2 बदमटार निवासी चाहिँ उहाँको चाहिँ मृगौला खराब भएको छ। अनि त्यसको उपचारार्थ जति उपचार अब मसँग दिने पैसा त अब कहाँबाट हामीले मन त हो सर होइन, आर्टिस्टको त कलाकारको मन हो नि, अब कहाँ पैसा भएर दिने त होइन, तर पनि हामीले त्यहाँबाट आएको केही पैसा भनेको छ र उहाँलाई त्यो हस्तान्तरण गर्नु पनि बाँकी छ। भनेपछि के लाग्छ भने युट्युबको जमाना चाहिँ अलिक क्यासेट सिडी नबिक्ने जमानाबाट अलिकति उठेको जमाना हो। र यसरी नै परिमार्जित हुँदै गयो भने चाहिँ तपाईँको कलाकारिताको भविष्य पनि राम्रो छ र राम्रो भइ पनि राखेको छ। र जो आर्टिस्टहरू राम्रो हुनुहुन्छ, आर्टिस्ट कलाकारहरू, गायकहरू, सङ्गीतकारहरू जस्तो राम्रो तरिका चलेका र चल्नुभएको त जीविका निर्वाह मात्रै होइन, एकदम राम्रो जीविका चाहिँ चलिरहेको, कारै चलिरहने घरै बनाउनु भएको इतिहासै छैन त।
छ।